समानुपातिक पद्धति हामीले बिगारेकै छौँ, साँचो कुरा भन्नु पर्यो नि। जनप्रिय छोडेर धनप्रिय खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नीतिका होइन नेताका खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नाता पनि छोड्यौँ भने दाता खोज्छौँ, दाता पनि छोड्यौँ भने भ्राता खोज्छौँ। अनि कहाँबाट बन्छ राम्रो? हो, यो गल्ती भएको छ, यसलाई संशोधन गर्नुपर्छ। हाम्रो पनि त्यही धारणा।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवडाले प्रतिनिधि सभामा प्रत्यक्ष र राष्ट्रिय सभामा समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा एक आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रतिनिधि सभामा प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर आएका सांसदले देश र जनताको हितका लागि राम्रो काम गर्ने उहाँले बताउनुभयो।
हामीले बनाएको संविधान गीता, बाइबल र ढुङ्गाको अक्षर होइन। हामीले संविधान बनाउने बेलामा सबै पोलिटिकल पार्टी थियौँ। काङ्ग्रेसले अलिकता काङ्ग्रेसको जस्तो बनाउने, एमाले अझ जनवादी जस्तो बनाउने, हिंसा सिंसाका कुरा राख्ने नराख्ने अर्को पक्ष छ। एमाले त्यस्तै बनाउने, मधेसवादीले त्यस्तै बनाउने हुँदा हामीले यसलाई गोल मटोल गरेर जस्तो हुन्छ बनाऊँ भनेर संविधान बनायौँ। तर पनि राम्रो संविधान यो मानेमा बनेको छ। हामीले सबै जातको प्रतिनिधित्व, सबै वर्गको प्रतिनिधित्व, सबै धर्मको प्रतिनिधित्व, विशेष गरी महिलाको प्रतिनिधित्व उल्लेख्य रूपमा राखेर संसारकै सबभन्दा महिलाहरूलाई उत्कृष्ट शासकीय स्वरूपमा पुग्ने पद्धतिको विकास गर्यौँ। स्थानीय तहमा त 33% होइन 40%को उपस्थिति छ। अहिले यो हामीले गठबन्धन गर्दा काहीँ काहीँ अलिकता पिरमार्का परेको होला, तर संविधान त संविधानको मर्म हामीले स्थानीय तहदेखि जहाँ दलितको प्रतिनिधित्व हुन्छ, जहाँ महिलाको प्रतिनिधित्व हुन्छ, एउटा वर्ग अध्यक्ष भए अर्को वर्ग तपाईँको त्यही वर्गको नहुने हुन्छ, राष्ट्रपति एउटा भए उपराष्ट्रपति अर्को बनाउने, यो पद्धति साँच्चै मलाई लागेको रूपमा म आफै संविधानमा हस्तक्षेपकर्ताको रूपमा पनि भन्छु, हामीले संविधान राम्रो बनाएका छौँ।
समानुपातिकमा सांसदको चयन गर्दा अहिले राम्रालाई भन्दा पनि धनी र नातावादलाई खोजेर बिग्रिएको बताउँदै उहाँले यसलाई सुदृढीकरण गर्न जरुरी रहेको समेत बताउनुभयो। राष्ट्रिय सभालाई पूर्ण रूपमा समानुपातिक प्रणाली मार्फत सांसदको चयन गर्नुपर्ने उहाँको भनाइ थियो। नेपालको संविधान जारी भएको 9 वर्ष पूरा भएको बताउँदै उहाँले यसमा केही त्रुटि रहेको पनि बताउनु भएको छ। तर संविधानमा त्रुटि रहेका विषयहरूको सच्याएर जानुपर्ने उहाँको भनाइ छ। संविधानमा सबै जात, जाति, धर्म र वर्गका साथै महिलाहरूलाई राज्यका हरेक निकायका पहुँचमा पुग्ने व्यवस्था समेत गरिएको उहाँले बताउनुभयो। त्यस्तै स्थानीय तहमा 33% मात्र नभएर 40% महिलाको सहभागिता रहेको उहाँको दावी छ। त्यसैगरी सांसद खतिवडाले राष्ट्रपति र प्रधानमन्त्री मध्ये कुन चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चयन गर्ने भन्ने विषयमा बहस गर्नुपर्ने समेत बताउनु भएको छ। पछिल्लो समयमा कंग्रेसका युवा नेताहरूमध्ये सांसद खतिवडाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको सहकारी प्रकरणको आरोप र गिरिबन्धु टी इस्टेट लगायतका विषयमा सदनमा सशक्त रूपमा आवाज उठाउँदै आउनु भएको छ।
संविधान संशोधन, संविधान दिवस लगायत विषयमा आफ्नो धारणा राख्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सांसद रहने व्यवस्था भयो, एउटा समानुपातिक एउटा प्रत्यक्ष निर्वाचित। यो दुईटा सांसद नराख्ने पद्धतिको आजै सुरुवात बहस गरौँ र राष्ट्रिय सभाबाट पनि बरु प्रधानमन्त्री भए पनि निर्णय गर्ने व्यवस्था गरौँ। हुन्छ बामदेव गौतमजी, प्रधानमन्त्री हुने बाटो खुल्छ कि भनेर भनेको है प्रमुख अतिथिज्यू शङ्कर शर्माज्यू, त्यसपछि मान्य कल्पना, सुरेन्द्र केसी सम्पूर्ण उपस्थित, भीमदाई लगायत सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, वास्तवमा आज संविधान जारी भएको 9 वर्ष पछाडि हामी नेपालको संविधान कस्तो छ र अन्तका संविधानहरू कस्ता रहेछन् भन्ने विषयमा छलफल प्रारम्भ गरेका छौँ। यो एउटा असाध्यै सुखद विषय हो। हामीले बनाएको संविधान गीता, बाइबल र ढुङ्गाको अक्षर होइन। हामीले संविधान बनाउने बेलामा सबै पोलिटिकल पार्टी थियौँ। काङ्ग्रेसले अलिकता काङ्ग्रेसको जस्तो बनाउने, एमाले अझ जनवादी जस्तो बनाउने, हिंसा सिंसाका कुरा राख्ने नराख्ने अर्को पक्ष छ। एमाले त्यस्तै बनाउने, मधेसवादीले त्यस्तै बनाउने हुँदा हामीले यसलाई गोल मटोल गरेर जस्तो हुन्छ बनाऊँ भनेर संविधान बनायौँ। तर पनि राम्रो संविधान यो मानेमा बनेको छ।
हामीले सबै जातको प्रतिनिधित्व, सबै वर्गको प्रतिनिधित्व, सबै धर्मको प्रतिनिधित्व, विशेष गरी महिलाको प्रतिनिधित्व उल्लेख्य रूपमा राखेर संसारकै सबभन्दा महिलाहरूलाई उत्कृष्ट शासकीय स्वरूपमा पुग्ने पद्धतिको विकास गर्यौँ। स्थानीय तहमा त 33% होइन 40% को उपस्थिति छ। अहिले यो हामीले गठबन्धन गर्दा काहीँ काहीँ अलिकता पिरमार्का परेको होला, तर संविधान त संविधानको मर्म हामीले स्थानीय तहदेखि जहाँ दलितको प्रतिनिधित्व हुन्छ, जहाँ महिलाको प्रतिनिधित्व हुन्छ, एउटा वर्ग अध्यक्ष भए अर्को वर्ग तपाईँको त्यही वर्गको नहुने हुन्छ, राष्ट्रपति एउटा भए उपराष्ट्रपति अर्को बनाउने, यो पद्धति साँच्चै मलाई लागेको रूपमा म आफै संविधानमा हस्तक्षेपकर्ताको रूपमा पनि भन्छु, हामीले संविधान राम्रो बनाएका छौँ। तथापि केही कुराहरू हामीले संशोधन गर्नुपर्ने जरुरी पनि छ। अघि नै मैले भने, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गराउँ, केही बिग्रिँदैन, केही समावेशी बनाऊँ, केही सबै जातको प्रतिनिधित्व बनाऊँ, महिला उठे ठाउँमा महिला मात्र उठाइदिउँ, दलित उठे ठाउँमा दलित मात्र उठाइदिउँ, जनजाति उठेको ठाउँमा जनजातिको मात्र प्रतिनिधित्व गराउँ, असाध्यै राम्रो हुन्छ। संविधान संशोधन गर्ने बित्तिकै सबै अधिकारहरू गई गए, हटिहाले, हामी त परै जानु पर्यो, बल्ल बल्ल पुगिरहेथ्यौँ भन्ने पद्धतिको अन्त्य गरौँ। समानुपातिक पद्धति हामीले बिगारेकै छौँ, साँचो कुरा भन्नु पर्यो नि। जनप्रिय छोडेर धनप्रिय खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नीतिका होइन नेताका खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नाता पनि छोड्यौँ भने दाता खोज्छौँ, दाता पनि छोड्यौँ भने भ्राता खोज्छौँ, अनि कहाँबाट बन्छ राम्रो? हो, यो गल्ती भएको छ, यसलाई संशोधन गर्नुपर्छ। हाम्रो पनि त्यही धारणा। यो अवस्था आइसकेको छ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब राष्ट्रपति प्रत्यक्ष हो कि प्रधानमन्त्री हो, यसबारेमा बहस गरौँ न। अमेरिकामा पनि डाक्टर शङ्कर शर्मा धेरै वर्ष बसेर आउनुभयो। हुन त अमेरिका देशमा यहाँ अमेरिकी विस्तारवाद मुर्दा, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नेहरू छोरीको बिहा गरेर टिकट काटी काटी उतैतिर कुद्छन् साथी। कस्तो मुलुक रहेछ, मलाई पनि अचम्म लाग्छ क्या। हुँदा हुँदा बच्चा जन्माउन पनि उहीँ जानुपर्ने नेपाली, अब यो मुर्दाबाद भनेर नारा चाहिँ लाउनु पर्यो। जसले अमेरिकी विस्तारवाद मुर्दाबाद भन्छ त्यहाँको राष्ट्रपति आयो भने गौँ खाउँला जस्तो गरेर त्यसलाई प्रस्ताव गर्छ। यो पद्धतिको विकास, हामी उग्र क्रान्तिकारी हुने पद्धतिले हामीलाई कहिलेकाहीँ घाटा पनि पुर्याउँछ हाम्रो सम्बन्ध सम्पर्कमा। प्रजातान्त्रिक संस्कृति र संस्कार हामीले जहाँबाट सिक्दा पनि हुन्छ, चाइनाबाट सिक्दा पनि हुन्छ त्यो संस्कार, उत्तर कोरियाबाट पनि प्रजातान्त्रिक संस्कार र संस्कृति छ भने सिक्दा हुन्छ, अमेरिकाबाट पनि हुन्छ, बेलायतबाट हुन्छ, भारतबाट पनि हुन्छ। राम्रो कुरा जहाँबाट सिक्दा पनि हुन्छ, नराम्रो छ भने यहीँबाट हामीले नस्वीकार्दा पनि हुन्छ, नेपालबाट पनि नस्वीकार्न सकिन्छ नराम्रो पद्धति। हामी यो बाटोमा जानुपर्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो किताब असाध्यै महत्त्वपूर्ण छ। अमेरिका पनि रुजवेल्टको पालामा त 3 चोटि राष्ट्रपति भएको हुनुहुन्थ्यो नि रुजवेल्ट, 1900 मलाई लाग्छ 33 देखि 45 सम्म। त्यहाँ त्यसपछि संविधान संशोधन भयो। हामीले पनि गर्न सक्छौँ। त्यहाँको संविधान सबभन्दा पातलो संविधानका रूपमा संसारमा चिनिन्छ, बेलायतको संविधान अलिखित संविधानका रूपमा चिनिन्छ। हाम्रो संविधान पनि अहिले हामीले ठुलै बनाएका छौँ। हामीले एउटा कुरा लेखेका छौँ र नेपालमा यतिवटा सल्लाहका रुख, यतिवटा बाँसका ठुटा भन्ने लेखेका छौँ र अरू लेख्न भ्याएका छैनौँ। सबै कुराहरू त्यहाँ त लेख्नुपर्छ भनेर पनि आएका थिए। हामीले संविधानमा यति थियो, हामीले दफावार छलफल गऱ्यौँ, दफा दफा पढेर सुनायौँ। हामीलाई सहयोग गर्नेलाई त्यो दफामा के लेखेको छ अहिले हामीलाई त्यो भन्दाको हैरान छ, संशोधन गर्नुपर्ने अहिले देखेका छौँ। किनभने त्यतिखेर संविधान जारी नगरी भएको थिएन। पहिलो संविधान सभाबाट हामीले संविधान जारी गर्न सक्यौँ। भनिसकेपछि हामीले केही कुराहरू अलिकता मेच्योरिटीमा जानुपर्ने देखिन्छ शासकीय स्वरूपको बारेमा। मैले फेरि पनि भने, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित बनाऊ, राष्ट्रिय सभा समानुपातिक बनाऊ, बरु राष्ट्रिय सभाबाट पनि मन्त्री प्रधानमन्त्री हुने व्यवस्था गरौँ, त्यसले केही बिग्रिँदैन। तर मुलुकलाई एउटा स्थायित्वको बाटोमा लानुपर्ने बेला भएको छ। त्यो बेला संसारका संविधान मध्ये अमेरिकाको संविधान के छ कमसेकम हेर्नुहोस्, नेपाली बजारमा नेपालीमै लेखेर ल्याइदिन्छु भनेर कार्ल्स विक्रम थापाले पहल गर्नुभयो। त्यसका लागि म फेरि पनि उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो वास्तवमा अध्ययन गर्न लायक छ। मैले पनि पाएँ। मैले उहाँको पिता बिरामी हुँदा उहाँको घरमै गएको थिएँ।
उहाँको मेहनत हेर्दा मलाई पनि असाध्यै खुसी लाग्यो। धेरै ठुलो मेहनत गर्नुभएको छ। कुन प्रान्तमा के छ भनेर हामी फेरि कस्तो व्यवस्थामा गइसक्यौँ भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हामीले घोषणा गरेका छौँ। भूगोल नभई जनसङ्ख्या हुँदैन। भूगोल मात्रै भनौँ भने कुटाइ खाइएला भन्ने डर भइसक्यो। ए जनसङ्ख्या नभन्ने त जनसङ्ख्या त्यत्रो मेरो यति छ भन्छ। अब तपाईँहरू एउटा कुरा अन्यथा नलिनुहोस्, खुलेरै भनौँ। अब पहाडका 57 जिल्लाबाट अब 10-15 वर्ष 20 वर्ष पछाडि प्रत्येक जिल्लाबाट एउटा माननीयहरू निर्वाचित हुन्छ। गर्न खोजेको होइन, हामीले अहिले नै बुद्धिमत्तापूर्ण काम गर्यौँ भने कुनै बेला नेपाल तपाईँको हिजो बाउभन्दा पहिले छोराले नागरिकता लिएर यहाँको राष्ट्रपति दाबी गर्न पुग्ने बेला आएनछ भने तपाईँहरू हामीलाई गाली गर्नु। हामी बहकिन थालेका छौँ, जसले जे भन्यो त्यही। आज देखिएको छ नागरिकता लिन्छ तपाईँको, हामीले 28 सालमा छोराले लिन्छ, 32 सालमा बाउले ल्याउँछ र आएर के भन्छ, म धरती पुत्र हुँ, तपाईँहरू कहाँको हो भनेर हामीले भीमप्रसाद उपाध्याय भाग्नु पर्ला जस्तो गर्नुहुन्थ्यो कहिलेकाहीँ त्यो देखेर। मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने नेपालीको भावनाप्रति कसैले खेलवाड गर्दैन। नेपाल राष्ट्र एकीकृत बनाउन कोही पछि हट्दैन नेपालीहरू, तर जो क्रान्तिकारी हुन्छ त्यसमा शङ्का गर्ने बेला आउँदो रहेछ। सबभन्दा क्रान्तिकारी नयाँ आएका हुँदो रहेछ, पार्टीमा पनि नयाँ आएका, अन्त पनि नयाँ आएका हुने भयो क्रान्तिकारी। यो पद्धति छ, तर हामीले देखेका छौँ। मैले अन्यथा लिन खोजेको होइन। सिलबरे कराई जति छिटो तात्छ त्यति छिटो सेलाउँछ, परालको आगो जति छिटो बल्छ त्यति छिटो निभ्छ। यो अवस्था नेपालको राजनीतिमा नहोस्, यही म आज संविधान दिवसको उपलक्ष्यमा शुभकामना ज्ञापन गर्न चाहन्छु। असाध्यै मेच्योर राजनीतिज्ञ नै हुनुहुन्छ वामदेव दाई। अब यो त हुन्छ कहिलेकाहीँ कोहीसँग चित्त बुझ्दैन, फ्याट्ट उता गयो फेरि आयो, त्यो हुन्छ। हाम्रो पार्टी आउनु भयो, हामी पनि कहिले प्रजातान्त्रिकतिर गयौँ, कहिले काङ्ग्रेस भयौँ, त्यो चलिरहन्छ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँ पदका लागि मोलमोलायत नगर्नुहोस्। कोहीसँग पनि, ओलीसँग पनि छोडिदिनुहोस्, माधवसँग पनि छोडिदिनुहोस्, कहिलेकाहीँ प्रचण्डसँग पनि नगर्नु। स्पष्ट कुरा राखेर डरै हुनुहुन्छ, मलाई थाहा छ, विश्वास छ तपाईँलाई, डरै हुनुहुन्छ, विश्वास छ। स्पष्ट कुरा गरेर नेपाल र नेपालीका लागि यो ठिक तरिका हो भनेर लिडिङ गर्ने क्षमता जुन छ त्यसलाई अगाडि बढेर जानुहोस्। म शुभकामना दिन चाहन्छु। मैले यो र त भन्यौँ न, हामी कस्तो भयौँ भने अब नेताका अगाडि परेपछि जसले जे गरे पनि ठिक। हाम्रो पद्धति त के हो भने एउटा महिला गाउँमा जान्छ र मगर गाउँमा जान्छ र मेरो भावनात्मक सम्बन्ध तपाईँसँग छ भन्छ मगर गएको, राईसँग गर त्यही भन्ने, अर्कोसँग गर त्यही भन्ने, सत्य के हो कहिल्यै नभन्ने भावनामा बहक्ने प्रवृत्ति अहिलेको नेतृत्वमा छ। जोसुकै होस् जोसुकै होस्, नेतृत्वमा सबै त्यही हो, सत्य कुरा बोल्दै नबोल्ने यो प्रवृत्तिले मुलुक जाँदैन। अब म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, त्यसैले यो इतिहासको किताबको, अमेरिकाको इतिहासको अहिले आवश्यकता देखियो, संविधानको आवश्यकता देखियो। ठुलो किताब लेखेर मात्रै मुलुक अगाडि बढ्दैन। यति सानो मुलुक छौँ, 7वटा प्रदेशमा राखेको छौँ, एउटा प्रदेशमा 20वटा मन्त्री राख्न थाल्यौँ हामीले। अब कसरी धान्ने होला तपाईँहरू कल्पना गर्नुहोस् त। म त भन्छु वामदेव गौतमजी पहल गर्नुहोस्, तपाईँले फेरि पनि भन्नुहोस्, ओलीसँग टाढा हुनुहुन्न होला धेरै जस्तो लाग्छ अहिले पनि। एउटा प्रदेशमा मुख्यमन्त्रीदेखि अरू चारवटा मन्त्रीभन्दा आवश्यकै छैन, मैले देखेको त्यो आवश्यकता पनि छैन, बनाउनु पनि हुँदैन। त्यो बाटोमा जाउँ न, हामी सत्य बोल्नु, त्यो सत्य बोल्यो भने चुनाव हारिन्छ कि भन्ने डर। ए बाबा अब हार्ने जित्ने छोडिदिनुहोस्, देश जिताउने बाटोमा हामी लागौँ, हामी त्यो बाटोमा जानुपर्दछ। म आज अरू कुरा गर्न चाहन्न। अहिले फेरि राष्ट्रपतिज्यूका पनि यसो निमन्त्रणा गरेको छ संविधान दिवस, त्यहाँ पनि पुग्नुपर्नेछ। विस्तृत रूपमा तपाईँहरूसँग हामी छलफल गरौँला, बसौँला, गर्ने बेला पनि आएको छ। सधैँ यो अस्थिरताको राजनीति, एउटाले अर्कोलाई तानेको छ, अर्कोले अर्कोलाई उचालेको छ, अर्कोले अर्कोलाई थेचारेको छ। राजनीति स्थिरताको बाटोमा गएको छैन, समृद्धिको बाटोमा गएको छैन। जो पनि समृद्धि दिन्छु भनेको छ, स्थिरता दिन्छु भनेको छ, दिएको केही छैन। आफू सत्तामा पुगेपछि घर परिवार वरपर नाता गोताभन्दा बाहेक केही नहेर्ने। झन् मन्त्री भएपछि त मन्त्रीहरू त के गर्ने, यो पद त मेरो श्रीमतीले दिएको दाइले हो, ससुराले हो ल्याएको जस्तो गर्छ, त्यसपछि बिर्सिहाल्छ जनता। यो प्रवृत्ति अन्त्य आजको आवश्यकता छ। म लामो भाषण गर्न चाहन्न, सबै आइदिनु भयो।
यो कार्यक्रम असाध्यै उत्साहजनक र यो किताब पढ्न लायक छ। यसलाई एकचोटि सबैले अध्ययन गरिदिनुहोस्। न्याय राजविक्रम थापाप्रति मात्र होइन, यो किताबप्रति पनि न्याय हुन्छ र आफ्नो ज्ञानप्रति पनि न्याय हुन्छ। यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। सबैको जय होस्। धन्यवाद। जय नेपाल।